सन्दिप लामिछानेलाई भिसा दिलाउनु पर्ने माग गर्दै भोलि काठमाडौँमा 5 लाख जनसङ्ख्या उतारिने ज्ञानेन्द्र शाही लगायतको यस्तो छ तयारी। दर्शकवृन्द, विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दिप लामिछानेलाई भिसा नदिएको खण्डमा जेठ 16 गते माइतीघर मण्डलादेखि र्याली निकाल्दै नेपाल स्थित अमेरिकी राजदूतावास घेराउ गर्ने कार्य योजना तय भएको छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
सोमबार सामाजिक सञ्जाल मार्फत एक भिडियो पोस्ट गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले यस्तो घोषणा गरे। आज रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा पनि अभियन्ता सहितको टोलीले आन्दोलनलाई झनै उग्र बनाउने घोषणा गरेको छ। यसमा राप्रपाको सहभागिता भने रहँदैन, किनभने शाहीले सन्दिप लामिछानेको समर्थनका हिसाबले र्याली निकाल्ने बताएका थिए। सन्दीपका लागि आवाज उठाउँदै अमेरिकी राजदूतावास घेराउमा सहभागी हुन देशभरका नागरिकलाई अपिल समेत गरेका छन्। उनले भनेका छन्, विश्वमा नेपाली झन्डा फहराउन नेपाल र नेपालीका लागि सन्दिप लामिछानेको को को तयार हुनुहुन्छ? #सन्दिप लामिछाने सम्पर्क गर्नका लागि नम्बर दिनुहोस्। 16 गते माइतीघर मण्डला हुँदै अमेरिकन एम्बेसी घेराउका लागि। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दिप लामिछाने नेपालमै रोकिएका छन्। क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्दका अनुसार सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिका दूतावास अमेरिकाले भने भिसा दिन मानेका छैनन्। यद्यपि अमेरिकाले भिसा नदिनुको कारण अमेरिका डराएकै हो कि भन्ने आशंका गर्न सकिने उनै सांसद लगायतका व्यक्तिहरूको भनाइ छ। अमेरिकाले किन भिसा दिएन भन्ने चासोका विषयमा सर्वत्र रूपमा प्रश्न उठिरहेको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
यद्यपि सन्दिप लामिछानेलाई अमेरिका पठाउने विषयमा अहिलेका गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री लगायतले खासै चासो नदिएको भनेर चर्को आलोचना समेत भइरहेको छ। यसमा सरकारले तदारुकता देखाउन आवश्यक छ। सन्दिप लामिछाने राष्ट्रका गहना हुन् र गहनाले विश्वभर नाम चम्काउन तथा विश्वलाई एक ठाउँमा राखेर आफ्नो नाम अगाडि तय गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। त्यसै कारण पनि सन्दिप लामिछानेलाई अमेरिकाले भिसा दिनुपर्ने कतिपय विश्लेषकको भनाइ छ। सन्दिप लामिछानेलाई भिसा दिलाउनु पर्ने माग गर्दै भोलि काठमाडौँमा 5 लाख जनसङ्ख्या उतारिने ज्ञानेन्द्र शाही लगायतको यस्तो छ तयारी। दर्शकवृन्द, विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दिप लामिछानेलाई भिसा नदिएको खण्डमा जेठ 16 गते माइतीघर मण्डलादेखि र्याली निकाल्दै नेपाल स्थित अमेरिकी राजदूतावास घेराउ गर्ने कार्य योजना तय भएको छ। सोमबार सामाजिक सञ्जाल मार्फत एक भिडियो पोस्ट गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले यस्तो घोषणा गरे। आज रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा पनि अभियन्ता सहितको टोलीले आन्दोलनलाई झनै उग्र बनाउने घोषणा गरेको छ। यसमा राप्रपाको सहभागिता भने रहँदैन, किनभने शाहीले सन्दिप लामिछानेको समर्थनका हिसाबले र्याली निकाल्ने बताएका थिए। सन्दीपका लागि आवाज उठाउँदै अमेरिकी राजदूतावास घेराउमा सहभागी हुन देशभरका नागरिकलाई अपिल समेत गरेका छन्। उनले भनेका छन्, विश्वमा नेपाली झन्डा फहराउन नेपाल र नेपालीका लागि सन्दिप लामिछानेको को को तयार हुनुहुन्छ? #सन्दिप लामिछाने सम्पर्क गर्नका लागि नम्बर दिनुहोस्। 16 गते माइतीघर मण्डला हुँदै अमेरिकन एम्बेसी घेराउका लागि। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर अमेरिकाले भिसा नदिएपछि सन्दिप लामिछाने नेपालमै रोकिएका छन्। क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्दका अनुसार सन्दीपले सफाई दिएको फैसलासहित सबै कागजात पेश गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि खेलाडी परिवर्तनका लागि सहमति दिने जानकारी गराएको थियो, तर अमेरिका दूतावास अमेरिकाले भने भिसा दिन मानेका छैनन्। यद्यपि अमेरिकाले भिसा नदिनुको कारण अमेरिका डराएकै हो कि भन्ने आशंका गर्न सकिने उनै सांसद लगायतका व्यक्तिहरूको भनाइ छ। अमेरिकाले किन भिसा दिएन भन्ने चासोका विषयमा सर्वत्र रूपमा प्रश्न उठिरहेको छ। यद्यपि सन्दिप लामिछानेलाई अमेरिका पठाउने विषयमा अहिलेका गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री लगायतले खासै चासो नदिएको भनेर चर्को आलोचना समेत भइरहेको छ। यसमा सरकारले तदारुकता देखाउन आवश्यक छ। सन्दिप लामिछाने राष्ट्रका गहना हुन् र गहनाले विश्वभर नाम चम्काउन।
तथा विश्वलाई एक ठाउँमा राखेर आफ्नो नाम अगाडि तय गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। त्यसै कारण पनि सन्दिप लामिछानेलाई अमेरिकाले भिसा दिनुपर्ने कतिपय विश्लेषकको भनाइ छ।